Welcome to my YouTube channel रमाइलो इङ्ग्लिस गुरु। आज हामी कक्षा 12 को एस्से अन्तर्गत रहेको ह्युमिलिटी भन्ने जुन एस्से छ, नम्रता, विनम्रता, त्यो एस्सेको फुल एक्सर्साइज लिएर आएको छौँ। सबभन्दा पहिला अन्डरस्ट्यान्डिङ the text, यसलाई सोल्भ गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। फर्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर ए, मानव इतिहासको बारेमा चिनिया राष्ट्रवादीहरूको दाबी वर्णन गर्नुहोस्। अब चाइनिजहरूले हैन, चाइनिज नेसनलिस्टहरूले मान्छेको हिस्ट्रीको बारेमा के दाबी गरेका छन् कि हिस्ट्री भनेको हाम्रो येल्लो इम्पेररले सुरु गरेको हो भनेर दाबी गरेका छन्। त्यो कुरा मैले समरीमा राखिसकेको छु, तपाईँहरूले समरी हेरिसक्नु भयो होला भन्ने मैले आशा गरेको छु। त्यसैले हामी अगाडि बढ्छौँ। क्वेसन बी छ, मानव इतिहासको बारेमा धर्मपरायण मुस्लिमहरू के विश्वास गर्छन्? मुस्लिमहरू के भन्छन् त भने हाम्रो मोहम्मदभन्दा पहिलाको जो इतिहास छ त्यो इर्रिलेभेन्ट छ, कामै छैन त्यसको। मोहम्मद उनीहरूको भगवान पछि आएको जुन इतिहास छ त्यो नै विशेष इतिहास हो र त्यो तिनीहरूले नै सुरु गरेको इतिहास हो। अर्थात् यहाँ सबै कल्चरले, सबै देशले, सबै राष्ट्रवादीहरूले आफ्नै कल्चरलाई, आफ्नै संस्कृतिलाई, आफ्नै इतिहासलाई सेन्टरमा राख्न खोजेका छन्, जसलाई हाम्रो एसेइस्टले आलोचना गरेका छन् र भनेका छन् कि हामीले आफूलाई क्रिटिसाइज गरौँ भनेका छन् नि, त्यही कुराहरू हो। क्वेसन सीमा छ, ब्रह्माण्डको बारेमा एजटेकहरूले केमा विश्वास गर्छन् त? उनीहरूले के भन्छन् भने हामीले हरेक साल सेक्रिफाइस गर्छौँ, बलिदानहरू दिन्छौँ, त्यसले गर्दाखेरि सूर्य उदाउँछ, नत्र भने यो पृथ्वी ध्वस्त भइहाल्थ्यो भनेको छ। त्यस्तै क्वेसन डीमा विश्वव्यापी मानवीय क्षमताहरू के के हुन्? मान्छेमा जन्मजात क्षमताहरू, मान्छेको जिनमै हुने क्षमताहरू के छ जो कसैले सिकाएर सिकिने चिज होइन, अलरेडी हुन्छ त्यो भन्ने कुराहरूमा मोरालिटी, नैतिकता, आर्ट भनेको कला र क्रिएटिभिटी, सृजनशीलता, यो मान्छेको डिएनएमै हुन्छ। जब मान्छेको उत्पत्ति भयो अफ्रिकामा, अफ्रिकाको स्टोन एजबाट यो सुरुवात भयो मान्छेमा, यो कसैको संस्कृतिले सिकाएको होइन अर्को संस्कृतिलाई अरूलाई भनेको। क्वेसन ईमा चाहिँ हिब्रू वर्णमालामा, हिब्रूको जुन अब वर्णमाला छ क ख भने जस्तै त्यो अक्षरहरूको आकारबाट यो योगको बेसिक आसनहरू चाहिँ बनाएको हो भनेर दाबी गरेका छन् एकजनाले, होइन? के त्यो सही हो त? जस्तो त्रिकोणासन भन्ने जो छ त्यो तिनीहरूको अक्षर एलेफ भन्ने यो जुन अक्षर छ योसँग मेल खान्छ नि, त्यही भएर अब्राहमले चाहिँ आफ्नो छोराको माध्यमबाट इन्डियामा यो पठाएको योग भन्ने कुरा हामीले समरीमा पढिसक्यौँ। यो सब वाहियात हो, तर त्यो कुरा भयो। अब reference to the context, reference to the कन्टेक्स्टमा पहिलो क्वेसन रहेको छ, मानव इतिहास वास्तवमा पहेँलो सम्राट र सिया र साङ राजवंशबाट सुरु भएको थियो भन्ने चिनियाहरूको जो दाबी छ त्यसलाई हिन्दू राष्ट्रवादीहरूले कसरी खण्डन गर्छन्? तपाईँ कोसँग सहमत हुनुहुन्छ र किन भन्छ? यो कुरा हिन्दूहरूले के भन्छ भने यो सब वाहियात हो, यो इतिहास त अथवा भनौँ कुनै आविष्कारहरू त कहाँबाट सुरु भयो? हिन्दू धर्मबाट सुरु भयो भन्छ। जस्तो महर्षि भारद्वाजले के आविष्कार गरे हो? प्लेन र मिसाइलहरूको आविष्कार गरे हो। अनि त्यसै गरी हाम्रो महाभारतमा चाहिँ न्युक्लियर वेपनको पनि चर्चा छ भनेको छ। यो सबै कुरालाई अस्वीकार गरेका छ तिनीहरूले, चाइनिजहरूको कुराहरूलाई र आफ्नो कुरालाई अगाडि राख्न खोजेका छन्। तर म दुवै कुरालाई सही मान्दैन, किनभने यो दुवै चाहिँ सही नहुन सक्छ, किनभने कसले कहिले सुरु गरे भन्ने कुनै ठोस प्रमाण छैन। त्यही कुराहरू यहाँ छ। यो लेख्नु पऱ्यो नि तपाईँले, त्यो अघिको लेख्नुहोस्, यो सेकेन्ड प्याराग्राफ यहाँ यो लेख्नुहुन्छ। अनि त्यसपछि अब क्वेसन नम्बर बीमा हामी जाउँ। लेखकले मानव इतिहासको बारेमा विवादास्पद बहसको बारेमा लेखेका छन्। हो, तपाईँलाई किन लाग्छ कि वर्तमान इतिहासमा, वर्तमान संसारमा इतिहास एक प्रमुख विवादित मुद्दा भएको छ? हो, सबैले हाम्रै इतिहास ठुलो, हाम्रै इतिहास सेन्टरमा छ, केन्द्रमा छ, हाम्रैबाट अरूले नक्कल गरेका हुन् भनेको छ। त्यही भएर यो चाहिँ एक हिसाबले चाहिँ विवादित मुद्दा नै हो भन्नु पर्यो। अन्त एन्सर तपाईँको यहाँ छ, अनि त्यसपछि एन्सर बाँकी भाग चाहिँ यहाँ छ है। त्यसपछि नेक्स्ट रेफरेन्स बियोन्ड the टेक्स्टमा जान्छौँ। यसमा चाहिँ मानव सभ्यताको द्वन्द्वात्मक इतिहासमा छोटो निबन्ध लेख्नु, अर्थात् सभ्यता हामीबाट सुरु भयो भनेर सबले दाबी गरेका छन् होइन। त्यसकै बारेमा तपाईँले एउटा एस्से लेख्नु पर्यो भनेको छ। यो यहाँदेखि सुरु गर्नुहोला, यहाँसम्म छ होइन। अनि त्यसै गरी बाँकी प्याराग्राफ यो छ, अनि यो छ। त्यसै गरी अर्को लङ क्वेसन रहेको छ बी, लेखकको दाबी छ, विदेशीहरूको आलोचना गर्नुभन्दा आफ्नै मानिसहरूको आलोचना गर्नु बढी विनम्र हुन्छ। के तपाईँ उनको दाबीसँग सहमत हुनुहुन्छ? आफ्नो कारण। हामीले अर्काको टाउकाको जुम्रा देख्ने, आफ्नो टाउको भैँसी पनि नदेख्ने गर्नु भएन। हाम्रो कला, संस्कृति, इतिहास पनि कहिले उत्पत्ति भयो भन्ने कुरा हामीले आफैले दाबी गरेर हुँदैन, होइन? अरूले पनि त्यसो दाबी गरेर हुँदैन। हाम्रो कला, संस्कृति, इतिहासमा पनि केही कमी कमजोरी होला, त्यसलाई हामीले चाहिँ बरु आलोचना गर्नुपर्छ। हामीले आफ्नो गल्तीहरू आफै पहिल्याउनुपर्छ। त्यसले गर्दाखेरि सबैले यसो गर्यो भने के हुन्छ त? सबैले सबैको अस्तित्व स्वीकार्छन्, यो पृथ्वी बस्न लायक ठाउँ हुन्छ भन्न खोजिएको छ। त्यो कुरा यहाँ तपाईँले यो प्याराग्राफ पढ्नुहोला। बाँकी यो चाहिँ सार्नु भएन, यसले के भन्न खोजेको त्यो मात्र हो। सेकेन्ड प्याराग्राफ तपाईँको यहाँ छ, होइन? अनि थर्ड प्याराग्राफ यहाँ छ, यो चाहिँ नसार्नुहोला। यो चाहिँ केही तपाईँलाई भोकेबुलरी चाहिन्छ भने यो यहाँ छ। जाँदा जाँदै म तपाईँहरूलाई एउटा के गिफ्ट दिन चाहन्छु भने, जुन समरीवाला भिडियो थियो, त्यो समरी को डिस्क्रिप्सनमा तपाईँ PDF पाउनुहुन्छ त्यसको सिम्पल ल्याङ्ग्वेजमा त्यो समरी। र त्यसै गरी जुन यो हाम्रो एक्सर्साइज रहेको छ, यो एक्सर्साइजको फुल PDF file म यसकै डिस्क्रिप्सनमा राखिदिन्छु, अनि त्यहाँबाट डाउनलोड गर्नुहोला। हस् त, अर्को भिडियोमा म तपाईँहरूसँग भेट्ने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।